प्यार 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 क्वार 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 कराउनुपर्छ। र रविलाई ठग भन्दैछ नि, रविलाई ठग भन्ने मान्छे र रविलाई ठग नभन्ने मान्छे दुई किस्तामा बाँडिएको छ। जसले रविमाथि दोष थुपारिरहेको छ त्यो नेपालको असल सपुत्र होइन।
ए
त्यो भनेको तपाईँलाई करप्टेड हो। त्यो मान्छेमा इमान्दारिता भन्ने कुरा छैन, त्यो मान्छेमा नैतिकता भन्ने कुरा हराएको मान्छे हो। या त त्यो एमालेको व्यक्ति हुनुपर्छ या त नेपाली काङ्ग्रेसको व्यक्ति हुनुपर्छ। रविले आज रवि फुत्त उफ्रेर आएको, रविको योगदान कति छ यो देशमा? तराईको मुसर बस्ने गाउँ बनाएदेखि लिएर हजारौँ हजार युवा युवतीलाई बचाएर आज रविको नाम र रविको टाउको भिजाएर आएको 11.5 लाख मतका आधारमा तपाईँलाई सुमना श्रेष्ठ तपाईँको समानुपातिक बनेर आएकी अपर्चुनिस्ट होइनन्। जबसम्म यी हत्याराहरूलाई कारवाही हुँदैन, जबसम्म 34 वर्षदेखि राज्यलाई लुट्ने लुटेराहरू कानुनको कटघरामा जाँदैनन्, रविलाई तपाईँ यति धेरै दुःख दिने ख्यात अपराधीहरू जेलमा जाँदैनन् र रवि बाहिर निस्किँदैनन्, तबसम्म यो आन्दोलन निरन्तर रहन्छ। जेनजीहरूको यी नाजायज झड्केलाहरूले तपाईँको रविको विषयमा टाउको ठाडो पार्दैछन्। ती लबस्तराहरूले अझै पनि टाउको ठाडो पार्ने र लाज हराएका लबस्तराहरू अझै पनि अगाडि बढ्दैछन्। रविले न्याय पाउने दिन आउँछ, रविले न्याय पाउँछन् पनि। यसबारे मैले भन्छु त रविको विषयमा प्रमाणित गरेर कानुन अनुसार कारवाही अघि बढाए त भयो त। एक वर्षदेखि तपाईँलाई व्यक्तिलाई पूर्वपक्ष भन्दै थुन्ने यही तथाकथित योभन्दा अगाडिका षड्यन्त्रकारीको सरकारले तपाईँलाई अदालतलाई सेटिङ गरेर पुलिस प्रशासनलाई आफ्नो कब्जामा लिएर सारा सिस्टमलाई आफ्नो कब्जामा लिएर रविमाथि गरेको बर्बर आतङ्क र अत्याचार हो। नकचरोपन भएका, इमान हराएका, इमान्दारिता भनेको हराएका, नैतिकता भन्ने नभएका व्यक्तिलाई त मेरो भन्नु केही पनि छैन। को त्यो सुमना श्रेष्ठ? सुमना श्रेष्ठको बाउको हो के रासपा? के छ के छ सुमनाको योगदान के छ यो देशमा?
त्यसो भए
तपाईँको 78 जना मान्छेलाई गोली हानेर ड्याङ ड्याङ गोली हानेर लडाएर मार्ने मान्छे कहाँ भाग्यो? त्यसको खोजी छैन। तर रवि बाहिर त रवि रवि रवि, तिमीहरूको बाउको रवि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो गर्यो भने त्यो ठिक हुनेवाला छैन। त्यसो हुँदाखेरि खबरदार जेनजीहरूले आवाज उठाइरहनु भएको छ। ती ब्लडका टाटाहरू अहिले पनि सुकेका छैनन्। ती भाइ बहिनीहरूमाथि गोली बर्साउँदै गर्दाखेरि हाम्रो मान मस्तिष्कमा, मनमा, विचारमा चिरिएको छाती अझै पनि ठिक भएको छैन। पहिलाको यो देशको सबभन्दा दम्बी, सबभन्दा घमण्डी मै हो भन्ने रावण महिषासुर भनेको केपी शर्मा ओली होइन, उही हो सबभन्दा एक नम्बरमा। त्यो थाहै नहुने त्यस्ता खालका बकुमपुसे किन बसेको त प्रधानमन्त्रीको सिटमा?
चल्यो रे अब।
छौँ त हामी यहाँ छैन, हामी मरा छैनौँ।
ए तपाईँ प्रधान
जसले रविलाई आरोप लगाउँदैछ होइन, हाइज्याक गर्दा उसको के बुता पुग्छ र? मुकुले र यो सुमनाको हैसियत एउटै हो। त्यो परिस्थितिमा यद्यपि सेना र राजा इमान्दार नभएको भए आज तपाईँलाई 72 सालको संविधान खारेज भएर 47 सालको संविधान बिउतेर राजा गएर गद्दीमा बसिसकेर, तर त्यहाँ के भयो? राजा ज्ञानेन्द्रसँग त्यति धेरै नैतिकता उनले चाहेको भए त्यो आकलन त धेरैले गरेका हुन् नि त।
गरेका हुन्।
तर आज ठुलो सास फेर्दैछन्, आ बच्चो है हाम्रो संविधान बच्चो, आफ्नो हैसियत बिर्सिने। अनि आज गएर तपाईँको रविलाई पार्टी छोड भन्ने, उसको धारणा के थाहा छ? नखु जेलमा त्यहीभित्र जलेर मर्नु पर्थ्यो रे। जब रवि लामिछाने तपाईँलाई नखुबाट बाहिर निस्के, ए बाबा पुलिसले जा भनेर ठेलेको छ। जेलमा बसेका मान्छेहरू यत्तिकै कोलाहल गरिरहेको छन्। सहमहामन्त्री भइसके पनि त भएन, मन्त्री पनि हुनु पर्यो। लौ जाऊ, मन्त्री पनि भयो। रवि लामिछाने भित्र कारागारभित्र छिरे। अब रविको बाटो बन्द गर्नुपर्छ होइन, हाइज्याक गर्दा उसको के बुता पुग्छ र? मुकुले र यो सुमनाको हैसियत एउटै हो। फेरि विद्रोह हुन्छ, यहाँ अङ्कगणित खेलहरू सुरु हुने, यही हुँडाहरू आउँछन्, फेरि उसबाट 10वटा आउँछन्, उसबाट 10वटा आउँछन्, उसबाट 20वटा आउँछन्, अनि यो अपराधी अपराधी मिलेर फेरि सरकार बनाउँछन्। अनि यही जेनजी भाइहरूमाथि फेरि खोजी खोजी भाइहरूलाई यही हो अस्ति हामीलाई कारवाही गर्ने भनेर फेरि यो भाइहरूलाई तपाईँको भोलि जेलमा ल्याउने कामहरू हुन्छ। जेनजी भनेको सबैको घरमा छ। जेनजी भनेको 28 वर्षदेखि मुनिका तपाईँ हाम्रा भाइ बहिनीहरूको समूह नै जेनजी हो। कहाँसम्मको आतङ्ककारी हुन सक्छ? रवि लामिछानेलाई तपाईँको के भन्छ नखु कारागारले नै जबरजस्ती बोलाएर पत्र हातमा थमाएर पठाएको छ, बाहिर निकालेको सारा संसार देखेको छैन। तर कारागारले नै तपाईँको सुरक्षा हामी गर्न सक्दैनौँ, तपाईँ गइदिनुहोस् भनेपछि म बाहिर आएँ। आज पनि म बाहिर ओपन छु, म कुनै सभा सम्मेलन गर्नेवाला छैन, म जेनजीको आन्दोलनमा कुनै फाइदा उठाउन आएको होइन। त्यहाँ असाध्यै ठुलो भिड बढ्यो, त्यो भिडमा होला मेरा शुभचिन्तक पनि थियो होला। म यदि जति बेला पनि एभाइलेबल छु, यदि म कहाँ आउनुपर्छ भन्नुहोस्, म आजै भित्र आउन चाहन्छु। जबसम्म एमाले र काङ्ग्रेसले राजनीतिक प्रतिशोध साधेर मेरो टाउकामा लगाएको कालो धब्बा, यो कलङ्कको टिको मेरो निधारबाट पुछिँदैन, तबसम्म म बाहिर निस्किँदैन। मलाई अदालतले सफाइ दिनुपर्छ र अदालतको सफाइबाट निस्किन्छु भनेर उसले बारम्बार भनिरहेका छन्। चारैतिर आतङ्क मचाउने, चारैतिर धम्क्याउने, डर देखाउने र विभिन्न खालका प्रपञ्च रच्छन् भने खबरदार, जेनजीहरूमाथि अथवा हाम्रा भाइ बहिनीमाथि जुन तरिकाले बर्बर अत्याचार, अत्यन्त अत्याचार गर्यो, जुन अत्याचार संसारमा आजको दिनसम्म छैन।
तेज सर एकछिन एकछिन
त्यसो हुँदाखेरि मानवता भन्ने कुरालाई बिर्सेर आज 74 78 जना मान्छे मर्दै गर्दाखेरि एक दिन पनि काहीँ कतै बिचरा त नियत था हाम्रा नेपाली दाजुभाइ मरे भन्ने कुरामा चिन्ता व्यक्त गरेर देख्नु भएको छ। इमान्दार मान्छे जहिले पनि उसको पछाडि लाखौँ हजारौँ मान्छे हुनसक्छ।
तर बेमान मान्छे जो तपाईँलाई मानवताभन्दा कुरो बाहिर जान सक्छ, इमान्दारिताभन्दा बाहिर जान्छ, त्यस्ता मान्छेले चाहिँ जाँड खुवाएर रक्सी खुवाएर आफ्ना भरौटीहरू पालेर हिँडेर डुक्रिने हो। तपाईँ हामी जस्तो सिधा सादा इमान्दार मान्छेलाई, छाती भएको मान्छेलाई कसैसँग डराउनु पर्ने जरुरी छैन। त्यसो हुँदाखेरि असली जेनजीहरूले जसले देशको हितको लागि, देशको परिवर्तनको लागि लड्नुभयो, उहाँहरूलाई मेरो सलाम छ। तर जेनजीहरूको नाममा घुसपेट गरेर आफ्नो पर्सनल सिबी साधेर सिंहदरबार जस्तो 117 वर्ष नेपालको इतिहास बोकेको धरहराले जलाउने, तपाईँको 60,000 भन्दा बढी मुद्दाहरू मध्यफाटमा गएर छानी छानी आफ्ना मुद्दाहरू, त्यस्ता खालका समूहहरूलाई चाहिँ यो विषयमा तपाईँलाई रविको विषयमा आज हेर्नुहोस् त, रवि फेरि आफै कारागारले पर्दैन, तपाईँ आउनु पर्दैन, जुन बेला आवश्यकता हुन्छ त्यो बेला हामी तपाईँलाई बोलाउँछौँ। उनी जबरजस्ती आफ्नो बर्थडे पनि नभनिकन, बाबाको तिथि पनि नभनिकन, बिरामी हस्पिटलमा लिएको तपाईँलाई पेपर जुन फलोअपको पेपरलाई पनि मतलब नगरेर उनी त्यहाँ गएर 4 घन्टासम्म बाहिर गेटमा बसेर उहाँहरूसँग डिस्कस गरेर म भित्रै लानुहोस्, जनताले आवाज उठाइसक्यो, मेरो धब्बा नमेटेसम्म आउनुहोस्, बाहिर बस्न सक्दिनँ, म भित्रै जान्छु भनेर बिचरा रिक्वेस्ट गरेर भित्र गइरहेको मान्छेलाई त्यहाँसम्मको अपराध सोच्न मिल्छ? जुन थालमा खायो त्यही थालमा पुवाल पर्दै गर्ने र त्यही थालमा थुक्ने मान्छेलाई यो नेपालको इतिहासले बिर्सिँदैन, नेपाली जनताले बिर्सिँदैन। तपाईँको हैसियत छ र त्यति ठुलो फुर्ती लाउनुहुन्छ भने भोलिको दिनमा चुनाव हुँदैछ, प्रत्यक्ष निर्वाचितमा जानुहोस् र नेपाली जनताबाट जितेर आउनुहोस्। सुमनाको न्यायाधीश हो, सुमनाले पैसा दिएर रहेछ त्यहाँनिर। त्यसो हुँदाखेरि हो यहाँबाट थाहा हुन्छ क्या, मुकुलेले के भन्थ्यो, इन्डियाले आएर म तँलाई प्रधानमन्त्री, इन्डियालाई गएर म तँलाई देश जिम्मा लगाइदिन्छु, मलाई प्रधानमन्त्री बनाइदिए भन्नु रविले भन्नसम्म भ्यायो त्यो पागलले। 40 लाख मान्छेले उसैको अगाडि सिग्नेचर गरेका छन्, 40 लाख मान्छे भेडा घाँस खाने र तपाईँको लुटेराहरूलाई, देश लुट्ने लुटेराहरूलाई जेल खोर कटघडा खोरभित्र हाल्न सकिँदैन भने यद्यपि तपाईँलाई यो अहिलेको सरकारको अहिलेको गृहमन्त्रीको काम छैन, तर सुरुवात मैले अघि भने सबैभन्दा पहिलो काम अहिलेको गृहमन्त्रीले गर्नुपर्ने भनेको चाहिँ 78 जनाको ज्यान लिने यो हत्याराहरू को को यसमा दोषी छन् सबभन्दा पहिला कानुनी कटघरामा हुनु पर्यो।
सुरुवात
र नेपाल अधिराज्यको आज 78 जना मान्छेको टाउकोमा गोली हानेर आज मलाई थाहा छैन भनेर पन्सिन पाइन्छ?
तपाईँलाई के लाग्छ को को छन्?
कानुनी कटघरामा उभिएर खुनको बदला खुनको रूपमा, खुनीको रूपमा जो जसरी ज्यान मारेको कारवाही यो देशमा छ त्यसरी नै कारवाही हुनुपर्छ।
त्यसो भए केपीहरूलाई हतकडी लाउनुपर्छ।
केपी ओली तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपी, तत्कालीन सिडिओ र नेपाली जनताको छोरालाई ताकी ताकी गोली हान्ने प्रहरी जवानहरू को हो, त्यो सबैको खोजी हुनुपर्छ। अघि तपाईँले सङ्केत गरे अनुसार यहाँनिर हाइज्याक गर्न पाइँदैन, जेनजी र अल्मल्याउन पाइँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणामा ल्याउनै पर्छ। त्यसैलाई आधार पारेर टेकेर अगाडि बढ्नुपर्छ। चुनाव हुँदै गर्दा स्वदेशमा हुने मान्छेले मात्रै होइन, विदेशमा हुने नेपालीले पनि भोट हाल्न पाउने खालको व्यवस्था यो सरकारले तत्काल गर्नुपर्छ।
होइन भने
उचालेर तपाईँलाई जेनजीहरूलाई झगडा लगाए जस्तो गर्ने, त्यसले झगडा पर्दैन। नेपालमा लाखौँ जेनजीहरू हुनुहुन्छ, दुई चारजनाले दुई चारवटा मत फरक राख्दैमा जेनजीहरूप्रति विपरीत भए, जेनजीहरू एक छैनन् भन्ने कुरा कसैले भन्छ भने त्यो सबैभन्दा ठुलो मिस्टेक हुन्छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक तेजराज भुजेल सर, स्वागत छ, नमस्कार।
धन्यवाद। यहाँ सब
जेनजीको आन्दोलन भयो, नेपालमा परिवर्तनको आशा पलायो, तर कता कता जेनजीहरूको आन्दोलन नै हाइज्याक भयो कि भन्ने मुद्दा आज फ्लोरमा छरपष्ट भएको छ। जो जेनजीको प्रतिनिधित्व गर्छु भनेर आएका छन्, साँच्चीकैको जेनजी नभएको र उनीहरूले जेनजीको भावना विपरीत काम कारवाही गरेको भन्दै सिंहदरबार अगाडि पनि हिजो मात्रै घाइते जेनजी परिवार र घाइते जेनजीहरूले आन्दोलन गरे। अर्कोतर्फ हेर्ने हो भने जेनजीहरूको प्रदर्शनबाट प्रभावित भएर नक्खु कारागारबाट बाहिर निस्किएका रवि लामिछानेले जेनजीहरूले नै अब राजनीति गर्नुपर्छ भन्दै जेनजीलाई सत्ता बुझाउँदै सुशीला कार्की स्वयं न्यायमूर्ति अब प्रधान न्यायाधीश भएको र सुशीला कार्कीले उहाँलाई न्याय दिने आशा, अपेक्षा र भरोसा राख्दै या नक्खु कारागार हुने गएका छन्। यी यावत विषयमा हामी कुराकानी गर्नेछौँ र यो सरकारले के कस्ता काम कारवाही गर्न सक्छ भन्ने विषयमा हामी आजको दिनमा बहस गर्नेछौँ। के भन्नुहुन्छ, जेनजीको आन्दोलनले ल्याएको परिवर्तन र यो परिवर्तनलाई हाइज्याक गर्ने तत्त्वहरूलाई के भन्न चाहनु
सबैभन्दा पहिला जेनजीको यो तपाईँको जुन युगान्तकारी परिवर्तनको रूपमा जुन जेनजीको 24 घन्टे आन्दोलनले जुन तपाईँको संसारमा इतिहास रचेको छ र यो इतिहास हजुरको त्यो एउटा सामान्य तपाईँको एउटा भनौँ न एक किसिमको सरकार परिवर्तन गर्ने मात्रै एजेन्डा नभइकन यसले राष्ट्रलाई परिवर्तन गर्ने र नयाँ पुस्तामा तपाईँको सरकार हस्तान्तरण भएर नयाँ पुस्ताले तपाईँलाई युग सुहाउँदो होइन, संसारमा जुन रफ्तारमा अरू विदेश देशहरू बढिरहेछन् त्यो रफ्तारमा यो नेपाल पनि अघि बढ्न सक्छ भन्ने कुरा हामी आशावादी हुन सक्छौँ। र अहिले कुरा हजुरले हाइज्याक गर्ने कुरा गर्दै गर्दाखेरि हाइज्याक हुन सक्दैन। किनभने हाइज्याक सबभन्दा पहिला कुरो यो तपाईँ होइन, यो कुरा हो, यो तपाईँ कुरा तपाईँले भन्दै गर्दाखेरि यद्यपि 2072 सालको संविधानलाई आधार मानेर यही खालका तपाईँलाई फेरि पनि संसद किनबेचको खेलमा र गणितीय खेलमा हामी जाने हो भने कुनै पनि अर्थ छैन।
लाग्दैन तपाईँलाई? त्यस्तो प्रत्यक्ष कार्यकारीको मुद्दा थियो, त्यो मुद्दा न आज अगाडि बढ्न सकेको छ।
त्यसो हुँदा जेनजीको सबभन्दा पहिलो माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो होइन, कार्यकारी प्रधानमन्त्रीको रूपमा पहिलो त्यो एजेन्डा छ। त्यो एजेन्डामा तपाईँको अहिलेको अन्तरिम सरकार असाध्यै बढी यो सिरियस हुनुपर्ने जरुरी देखिन्छ। यो अन्तिम सरकारले अन्तरिम संविधान बनाएर अन्तरिम संविधान अनुसार यो एजेन्डालाई सबैभन्दा पहिला राख्नुपर्छ एक नम्बरमा। दुई नम्बरमा तपाईँलाई 74 जना जेनजीका परिवारहरूलाई अथवा हाम्रा भाइ बहिनीहरूलाई गोली 78 जना पुगिसक्यो, अझै 100 जनाभन्दा बढी नाङ लागेको जस्तो आँकडा देखिन्छ।
78 जना।
अझै पनि हजुरको हस्पिटलमा सयौँ बिरामीहरू छटपटाइरहेको अवस्था छ भने यो दर्जनौँ भने 78 जनाभन्दा बढी जेनजी अथवा तपाईँको वीर शहीदहरूलाई गोली ठोकेर मार्ने यी हत्याराहरूलाई सबैभन्दा पहिला कानुनी कटघरामा उभ्याउनुपर्छ। तत्कालीन सरकारका जिम्मेवार व्यक्तिहरू को को हुन्, सबैजना जबसम्म जेलमा जाँदैनन्, जबसम्म यिनीहरूलाई कारबाही हुँदैन, तबसम्म जेनजीहरूमाथि, जेनजी जुन तपाईँको एउटा शहीदहरूमाथिको न्याय हुन सक्दैन। त्यो दोस्रो नम्बरमा सरकारले यो गर्नुपर्छ। त्यसै गरी तेस्रो नम्बरमा जुन तपाईँको यो देशका सबैभन्दा ठुला ठुला भ्रष्टाचारका जुन फाइलहरू छन्, 25-30 वटा फाइलहरू तत्कालीन गृहमन्त्री रवि लामिछानेले टकटकाउँदै अगाडि बढ्दाखेरि रातारात तपाईँको सरकार ढाल्ने काम भएर रविलाई तपाईँको विभिन्न जाल झेल षड्यन्त्र गरेर आजको दिनसम्म पनि एक किसिमको उहाँलाई कलङ्कको टिका लगाएर जेलमा थुन्ने काम भएको छ। षड्यन्त्र त्यहीँबाट सुरु भएको छ। त्यसो भएर तेस्रो नम्बरमा यो अहिलेको अन्तरिम सरकारले त्यहाँबाट मुद्दालाई सुरु गर्नुपर्छ। र चौथो कुरा भनेको संसदहरूले तपाईँको गएर प्रधानमन्त्री संसदहरूले गएर मन्त्री बन्न पाउने जुन अधिकार, जुन नियम छ, त्यो नियमलाई हटाउनुपर्छ।
तर यो अन्तरिम सरकारले यी सबै काम गर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम विज्ञ अन्तरिम सरकारले त्यो गर्नुपर्छ। यद्यपि गरिएन भने यो जेनजीहरूमाथि, यी वीर शहीदहरूमाथि न्याय हुँदैन, यो शहीदहरूले न्याय पाउँदैनन्। त्यसो हुँदाखेरि कथन कदाचित फेरि पनि पुरानै तपाईँको खोल ओढेर त्यही पुराना दलका व्यक्तिहरूबाट परिचालित भएर यो सरकारले तपाईँको जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो गर्यो भने त्यो ठिक हुनेवाला छैन। त्यसो हुँदाखेरि खबरदार जेनजीहरूले आवाज उठाइरहनु भएको छ। निहत्था बिचरा ती भाइ बहिनीहरू अहिले पनि हस्पिटलमा छटपटाइरहनु भएको छ। कैयौँ आमाहरूको कोख रित्तिएको छ, ती ब्लडका टाटाहरू अहिले पनि सुकेका छैनन् र ती भाइ बहिनीहरूमाथि गोली बर्साउँदै गर्दाखेरि हाम्रो मान मस्तिष्कमा, मनमा, विचारमा त्यो चिरिएको छाती अझै पनि ठिक भएको छैन र यो उम्लिरहेको ब्लड अहिले पनि बस्न सकेको छैन। जबसम्म यी हत्याराहरूलाई कारबाही हुँदैन, जबसम्म 34 वर्षदेखि राज्यलाई लुट्ने लुटेराहरू कानुनको कटघरामा जाँदैनन् र जबसम्म तपाईँको विभिन्न किसिमको जाल झेल प्रपञ्च गरेर तब षड्यन्त्र गरेर रविलाई तपाईँ यति धेरै दुःख दिने यी कुख्यात अपराधीहरू जेलमा जाँदैनन् र रवि बाहिर निस्किँदैनन्, तबसम्म यो आन्दोलन निरन्तर रहन्छ जेनजीहरूको। कुरा बुझ्नु भएन? किन जेनजीको आन्दोलन भनेको चाहिँ सत्यको पक्षमा हो, न्यायको पक्षमा हो, सुशासनको पक्षमा हो, भ्रष्टाचारको खिलाफमा हो। त्यसो हुँदाखेरि जेनजीको मुद्दा अहिले सकिएको छैन। जेनजीको रूपमा जुन तपाईँको आन्दोलनले जुन अहिले परिवर्तन लिएर आयो, जुन यो देशको मसिया भन्नेहरूले दुई तिहाईको सरकार ओगटेर नेपाली जनतालाई चिड्याउने, नेपाली जनतालाई बिच्काउने र देशको विपरीतको रूपमा, नेपाली जनताको भावनाको विपरीतको रूपमा काम गरिरहेको हुँदाखेरि नेपाली जनताहरू यति धेरै अशक्त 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 हुँदाखेरि एक विस्फोट भयो। विस्फोट भएर यिनीहरू अहिले उछिटिएर छरिएर कुन दुलामा पसेको छ थाहा छैन, तर कोही कोही चाहिँ डुक्रिँदैछन्, टाउको ठाडो पार्दैछन्। ती लबस्तराहरूले अझै पनि टाउको ठाडो पार्ने र लाज हराएका लबस्तराहरू अझै पनि अगाडि बढ्दैछन्। त्यस्ता खालका ती लबस्तरापन भएका, ती नकचरोपन भएका, ती इमान हराएका, ती इमान्दारिता भनेको हराएका, नैतिकता भने नभएका व्यक्तिलाई त मेरो भन्नु केही पनि छैन। तर यद्यपि मान्छेको भाँडो हौ भने होइन,
ए मान्छेका भाँडो पनि होइन यिनीहरू।
यद्यपि मान्छेको भाँडो हौ भनेदेखि यो कुरालाई आत्मसात गर्न सक्नुपर्छ।
ए
जेनजी भनेको कुनै समूह होइन, कुनै पार्टी होइन, कुनै दल होइन, कुनै समूह होइन। जेनजी भनेको सबैको घरमा छ। जेनजी भनेको 28 वर्षदेखि मुनिका तपाईँ हाम्रा भाइ बहिनीहरूको समूह नै जेनजी हो। त्यसो हुँदाखेरि आफ्नो छोरा नातिलाई, आफ्नो घर परिवारका मान्छेलाई पनि रेस्पेक्ट गर्न नसक्ने, आफ्ना परिवारमा आफ्नै छोराछोरीलाई आतङ्ककारी भन्ने मान्छे कहाँसम्मको आतङ्ककारी हुनसक्छ? त्यसो हुँदाखेरि यस्ता खालका हुडारहरूले डुक्रिन छोडे हुन्छ, चिच्याउन छोडे हुन्छ। फेरि पनि तपाईँको युगान्तकारी परिवर्तन गर्न चाहने हाम्रा तपाईँको जेएनजी भाइ बहिनीहरूलाई कमजोर बनाउनलाई चारैतिर आतङ्क मचाउने, चारैतिर धम्क्याउने, डर देखाउने र विभिन्न खालका प्रपञ्च रच्छन् भने खबरदार। आजसम्म त तपाईँ जेनजीले साङ्घातिक आक्रमणमा ओर्लिएको छैन। जेनजी तपाईँलाई शान्तिपूर्ण आक्रमणमा ओर्लिँदै गर्दा, शान्तिपूर्ण आन्दोलनमा जेनजी अगाडि बढ्दै गर्दाखेरि जेनजीहरूमाथि अथवा हाम्रा भाइ बहिनीमाथि जुन तरिकाले बर्बर अत्याचार, अत्यन्त अत्याचार गर्यो, जुन अत्याचार संसारमा आजको दिनसम्म छैन।
तेज सर, एकछिन एकछिन, अब सुन्नुहोस् न, अब
त्यसो हुँदाखेरि हेर्नुहोस्, अबको दिनमा अब पनि यिनीहरू सुध्रेनन् भने साङ्घातिक रूपमा तपाईँको भोलि आक्रमण हुन सक्ने सम्भावना रहन्छ। त्यसो हुँदाखेरि अब मसियाहरूले राजनीतिक दल मेरै हो, देशको ठेक्का मैले लिएको छु भन्ने पाराले कुनै पनि जेनजी भाइ बहिनीलाई थर्क्याउने, धम्क्याउने र तपाईँलाई यो युगान्तपछि एउटा तपाईँको एउटा निकै ठुलो विस्फोटपछि आएको परिवर्तनलाई कुल्चिने कुचेष्टा कसैले पनि नगरे हुन्छ।
तपाईँ हामी जुन ठाउँमा छौँ यसको नजिकैबाट एकजना नेकपा एमालेका नेता महेश बस्नेतले एमालेलाई कमजोर नसोच्नु, अब बा फेरि दशौं हजार युवा लिएर सडकमा आउँदै हुनुहुन्छ। ओपन च्यालेन्ज भयो, तिमीहरू जेन्जीको त मेरो पुच्छर हल्लाउन सक्ने पनि औकात छैन भनिसक्नु भएको छ। तपाईँले त यस्तो गाली गरिरहनु भएको छ, डर लाग्दैन?
यस्तो छ, सबैभन्दा पहिला कुरा मैले अघि पनि भने क्या, त्यो खालको प्रवृत्ति भएका जसमा नैतिकता भन्ने कुरा नै हराएका, इमान्दारिता भन्ने कुरालाई हराएर मानवता भन्ने कुरालाई बिर्सेर आज 74 78जना मान्छे मर्दै गर्दाखेरि एक दिन पनि काहीँ कतै बिचरा त नियत था हाम्रा नेपाली दाजुभाइ मरे भन्ने कुरामा चिन्ता व्यक्त गरेर देख्नु भएको छ। आज तपाईँलाई सयौँको सङ्ख्यामा हस्पिटलमा बिचरा मृत्यु शैय्यासँग लडिरहेका छन्, छटपटाइरहेका छन् ती हाम्रा दाजुभाइहरू। एक दिन पनि ती दाजुभाइलाई भेट्न जानु देख्नु भएको छ? अझै पनि फुइया, अझै पनि सेखी गर्ने, कसलाई देखाएको सेखी? त्यो सेखीवाला चल्नेवाला छैन। अब कोहीसँग कोही मैले त्यो अमुक व्यक्तिको नाम लिन चाहन्न, त्यस न ती कुनै पनि व्यक्तिको नाम लिन चाहन्न, तर त्यस्ता अमुक व्यक्तिहरूलाई म के भन्छु भने यी व्यक्तिहरूसँग कोही व्यक्तिसँग कोही डराउनेवाला छैन।
ए महेश बस्नेतको अब धम्कीले केही हुँदैन, डर लाग्छ।
यद्यपि तपाईँको हामी सत्कर्ममा हिँड्छौँ भने, इमान्दार छौँ भने तपाईँ हामी सिङ्गल व्यक्ति पनि काफी हुन्छ, सिङ्गल।
बास
किनभने इमान्दार मान्छे जहिले पनि उसको पछाडि लाखौँ हजारौँ मान्छे हुनसक्छ, तर बेमान मान्छे, जो मान्छे तपाईँलाई नियमको खिलाफ जान सक्छ, जो तपाईँलाई मानवताभन्दा कुरो बाहिर जान सक्छ, इमान्दारिताभन्दा बाहिर जान्छ, त्यस्ता मान्छेले चाहिँ जाँड खुवाएर रक्सी खुवाएर आफ्ना भरौटीहरू पालेर हिँडेर डुक्रिने हो। तपाईँ हामी जस्तो सिधा सादा इमान्दार मान्छेलाई, छाती भएको मान्छेलाई कसैसँग डराउनु पर्ने जरुरी छैन। त्यसो हुँदाखेरि असली जेन्जीहरूले जसले देशको हितको लागि, देशको परिवर्तनको लागि लड्नुभयो, उहाँहरूलाई मेरो सलाम छ। तर जेन्जीहरूको नाममा घुसपेट गरेर आफ्नो पर्सनल रेसिपी साधेर सिंहदरबार जस्तो 117 वर्ष नेपालको इतिहास बोकेको धरहराले जलाउने, तपाईँको 60,000 भन्दा बढी मुद्दाहरू मध्यफाटमा गएर छानी छानी आफ्ना मुद्दाहरू कागजहरू डराउने र पर्सनल व्यक्तिहरूको प्रपर्टिजमाथि गएर तपाईँको जलाउने अथवा तपाईँको आफ्नो रिसिभी छान्न कुनै व्यक्तिलाई दिन आएर रोडमा पिट्ने, त्यस्ता खालका समूहहरूलाई चाहिँ खोजी खोजी कानुनी कारबाही ल्याउनुपर्छ। र
त्यसो अदालत जलाउने, सिंहदरबार जलाउने, बालुवाटार जलाउने, संसद भवन जलाउने जेन्जी होइनन्।
अदालत जलाउने, अदालत जलाउने, तपाईँलाई त्यसै गरी तपाईँको सिंहदरबार जलाउने जेन्जी होइनन्, त्यहाँ असली जेन्जी छैनन्, त्यहाँ भनेका तपाईँलाई यिनै पार्टीका भरौटीहरू छन्।
को हुन् त तिनीहरू?
कुरा हेर्नुहोला, तपाईँले त्यो दिनको घटना हेर्नुहोस्, 5 सरकारले राजीनामा दिइसकेपछि सारैतिर विध्वंस भइसकेपछि 5 बजेपछि तपाईँलाई सिंहदरबारमा आगो लगाइएको छ। 5 बजेपछि हजुरलाई के भन्छ सर्वोच्च अदालतमा आगो लगाइएको छ। त्यसै गरी तपाईँको ट्राफिक कार्यालय तपाईँको आगो लगाइएको छ। के रिजन के हो त? 5 बजेपछि लगाउनुको कारण भनेको सत्ताच्युत भइसके पछाडि हाम्रा फाइल त त्यहाँ छन् बिचरा दिन फाइलहरू, त्यो फाइल नटेकेर भोलिको दिनमा हामी जेल जानुपर्ने हुनसक्छ। नरहे बाँस नबाजेके बाँसुरी जाऊ भनेर यिनीहरूको दलले पठाएको हुनसक्छ। त्यसो हुँदाखेरि जोसुकै होस्, जेन्जीभन्दा बाहिर गएर घुसपेट गरेर नेपाललाई तपाईँको सखाप गर्न सक्ने र नेपाललाई नेपालको अस्तित्व मेटाउन चाहने व्यक्तिहरूको खोजी हुनुपर्छ। र त्यस्ता खालका तपाईँको आपराधिक मानसिकता बोकेका व्यक्तिहरू र त्यसरी तपाईँको लुटपाट गर्ने गिरोहहरू चाहिँ कानुनी कारबाही आउनुपर्छ। मैले उहाँहरूप्रति सपोर्ट होइन, मेरो सपोर्ट भनेको असली जेन्जीलाई हो, जसले तपाईँलाई यो परिवर्तनको आवाज उठाउनु भयो, जसले सुशासन हुनुपर्छ भन्नुभयो, जसले तपाईँलाई सारा नेपालीहरूको तपाईँको पढ्न पाउने अधिकार, बोल्न पाउने अधिकार खोसिनुहुन्न भन्नुभयो, त्यस्ता जेन्जीहरूको लागि मेरो जहिले पनि सपोर्ट छ।
त्यसो भए सुन्नुहोस् न, जेन्जीको प्रदर्शनबाट जेन्जीको प्रदर्शनबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्खु कारागारबाट निस्किए र उनी निस्किएसँगै त्यहाँ भएका हजारौँ कैदीबन्दीहरू उनको पछि लाएर बाहिर निस्के भनिएको छ र देशैभरिका कैदीबन्दीहरू पनि बाहिर निस्के।
हजुर,
यसको दोष, यसको सम्पूर्ण आरोप आजको दिनमा रवि लामिछानेमाथि लगाइएको छ। यसबारेमा तपाईँको भनाइ के छ?
रवि लामिछानेमाथि जस्तो जसले आरोप कसले लाउँदैछ भन्दाखेरि एउटा कुरा मैले अहिले के भन्छु भने जसले रविलाई आरोप लगाउँदैछ र रविलाई ठग भन्दैछ नि, रविलाई ठग भन्ने मान्छे र रविलाई ठग नभन्ने मान्छे दुई किस्तामा बाँडिएको छ। जसले रविलाई ठग भनिरहेको छ, जसले रविमाथि दोष थुपारिरहेको छ, त्यो नेपालको असल सपुत्र होइन, त्यो नाजायज सन्तान हो भन्छु मैले।
वाह, ए
त्यो भनेको तपाईँलाई करप्टेड हो, त्यो मान्छेमा इमान्दारिता भन्ने कुरा छैन, त्यो मान्छेमा नैतिकता भन्ने कुरा हराएको मान्छे हो। या त त्यो एमालेको व्यक्ति हुनुपर्छ, या त नेपाली काङ्ग्रेसको व्यक्ति हुनुपर्छ, या त तपाईँको सिधा कुरा जनतासँग रविले चलाउँदै गर्दाखेरि विभिन्न प्रपञ्चमा नाङ्गिएको व्यक्ति हुनुपर्छ, अथवा त्यसैको नजायज सन्तान अथवा झड्केको सन्तान हुनुपर्छ। होइन भने रवि लामिछानेलाई तपाईँको के भन्छ नक्खु कारागारले नै आफै जबरजस्ती बोलाएर पत्र हातमा थमाएर पठाएको छ, बाहिर निकालेको सारा संसार देखेको छैन। अर्को कुरा, बाहिर निस्किने बित्तिकै यो विषम परिस्थितिमा मलाई निस्किने मन थिएन, तर कारागारले नै तपाईँको सुरक्षा हामी गर्न सक्दैनौँ, तपाईँ गइदिनुहोस् भनेपछि म बाहिर आएँ। आज पनि म बाहिर ओपन छु, म कुनै सभा सम्मेलन गर्नेवाला छैन, म जेन्जीको आन्दोलनमा कुनै फाइदा उठाउन आएको होइन, कुनै जेन्जीले मलाई निकालेको पनि होइन। त्यहाँ असाध्यै ठुलो भिड बढ्यो, त्यो भिडमा होला मेरा शुभचिन्तक पनि थियो होला, होइन। अब ममाथि तपाईँको साङ्गीतिक आक्रमण गर्न सक्ने झुन्डहरू पनि थियो होला, त्यो फरक कुरा हो। तर त्यो झुन्ड सम्हाल्न नसकेपछि म बाहिर आउनु पर्यो। म यदि जति बेला पनि एभाइलेबल छु, यदि म कहाँ आउनुपर्छ भन्नुहोस्, म आजै भित्र आउन चाहन्छु। जबसम्म एमाले र काङ्ग्रेसले राजनीतिक प्रतिशोध साधेर मेरो टाउकामा लगाएको कालो धब्बा, यो कलङ्कको टिको मेरो निधारबाट पुछिँदैन, तबसम्म म बाहिर निस्किँदैन। मलाई अदालतले सफाइ दिनुपर्छ र अदालतको सफाइबाट निस्किन्छु भनेर उसले बारम्बार भनिरहेका छन्। फेरि पनि यी नाजायज झड्केलाहरूले तपाईँको रविको विषयमा तपाईँको 78 जना मान्छेलाई गोली हानेर ड्याङ ड्याङ गोली हानेर लडाएर मार्ने मान्छे कहाँ भाग्यो त्यसको खोजी छैन। तर रवि बाहिर निस्क्यो त रवि रवि रवि, तिमीहरूको बाउको रवि। त्यसो हुँदाखेरि यो विषयमा तपाईँलाई रविको विषयमा आज हेर्नुहोस् त, रवि फेरि आफै कारागारले पर्दैन, तपाईँ आउनु पर्दैन, जुन बेला आवश्यकता हुन्छ त्यो बेला हामी तपाईँलाई बोलाउँछौँ। सचिव स्तरीय के अरे मुख्य सचिव स्तरीय समितिले नै तपाईँलाई छोडेको हुँदाखेरि आवश्यकता परे बोलाउँछौँ। अलि नआउनुहोस् भन्दाखेरि पनि उनी जबरजस्ती आफ्नो बर्थडे पनि नभनिकन, बाबाको तिथि पनि नभनिकन, बिरामी हस्पिटलमा लिएको तपाईँलाई पेपर जुन फलोअपको पेपरलाई पनि मतलब नगरेर उनी त्यहाँ गएर 4 घन्टासम्म बाहिर गेटमा बसेर उहाँहरूसँग डिस्कस गरेर म भित्रै लानुहोस्, जनताले आवाज उठाइसक्यो, मेरो धब्बा नमेटेसम्म आउनुहोस्, बाहिर बस्न सक्दिनँ, म भित्रै जान्छु भनेर बिचरा रिक्वेस्ट गरेर भित्र गइरहेको मान्छेलाई त्यहाँसम्मको अपराध सोच्न मिल्छ? यिनीहरूकै बाउहरू तपाईँको सामान्य पुलिसको कस्टडीमा पर्नु हुँदैन। रातारात जाँदा जाँदै बाटामा तपाईँको गाडीमा यिनीहरूको सेटिङ हुन्छ, यिनीहरूलाई हार्ट अट्याक भयो भनेर तुरुन्तै 5 स्टार लेभलको हस्पिटलमा गएर यिनीहरू भर्ना हुन्छन् र 15 दिन 20 दिन हस्पिटल बसेर घर फर्किन्छन्। तर 84 दिनसम्म त्यो चिसोमा त्यो जाडोमा आफू बिरामी हुँदा हस्पिटलले तपाईँको स्वास्थ्य ठिक छैन, तपाईँको प्रेसर एकदम अप डाउन छ, तपाईँ आज हस्पिटलमा निगरानीमा बस्नुपर्छ भन्दा पनि म बस्दिनँ, मलाई के औषधि दिनुपर्छ भने दिनुहोस्, म त्यहीँ गएर बस्छु भनेर बस्ने व्यक्ति रवि लामिछाने। आजको दिनमा हेर्नुहोस्, तपाईँलाई नक्खु जेलमा तपाईँको उबाट ल्याउँदै गर्दाखेरि उनीमा पुरै जन्डिस भइसकेको रहेछ, शरीर पहेँलो भइसकेको रहेछ, उनीमाथि कति धेरै तपाईँको सङ्क्रमणहरू फैलिसकेको रहेछ। यद्यपि उनलाई नल्याइएको भए जे पनि हुन सक्थ्यो, तर पनि एक दिन पनि हस्पिटल बसेको रेकर्ड उनको छैन भने उनले नेपाली जनताको लागि त नेपाल देश र जनतालाई छातीमा राखेर इमान्दार साथ अघि बढ्दै गरेको मान्छेलाई किन लखेट्नु?
तर तेज सर सुन्नुहोस् न,
यसबारे मैले भन्छु त रविको विषयमा प्रमाणित गरेर, रविलाई तपाईँको सहकारी ठगेको प्रुफ र प्रमाणित गरेर कानुन अनुसार कारबाही अघि बढाए त भयो त। एक वर्षदेखि तपाईँलाई व्यक्तिलाई पूर्वपक्ष भन्दै थुन्ने अनि कुनै उपाय किन कुनै पनि प्रमाण पनि छैन भन्ने, अनि फेरि तपाईँको विभिन्न केस कसले गर्यो भन्दाखेरि यही तथाकथित योभन्दा अगाडिका षड्यन्त्रकारीको सरकारले तपाईँलाई अदालतलाई सेटिङ गरेर पुलिस प्रशासनलाई आफ्नो कब्जामा लिएर सारा सिस्टमलाई आफ्नो कब्जामा लिएर रविमाथि गरेको बर्बर आतङ्क र अत्याचार हो। त्यो अत्याचारको अब चाहिँ मलाई लाग्छ रविले न्याय पाउने दिन आउँछ। रविले न्याय पाउँछन् पनि, उनी बाहिर निस्किन्छन् पनि। नेपाली जनताले सोचेको पनि त्यही छ, खोजेको पनि त्यही छ र सारा नेपाली जनताको पुकार पनि त्यही छ।
तर तेज सर तपाईँले भन्दै गर्दा रासोपाकी पूर्व सांसद पूर्व मन्त्री सुमना श्रेष्ठले अब कि रवि लामिछानेले रासोपा छोड्नुपर्छ, होइन भने रासोपा सकिन्छ।
को सुमना श्रेष्ठ? सुमना श्रेष्ठको बाउको हो राप्रपा के रासपा? सुमना श्रेष्ठ भनेको कसले चिन्थ्यो? विदेशीको बुढीलाई कसैले चिन्थ्यो? तपाईँले चिन्नु भएको थियो? मैले चिनेको थिएँ। को थियो? कुन दुलावती कसले देखाएको थियो?
ए सुमना श्रेष्ठ विदेशीको दलाल हुन् त्यसो भए।
के छ के छ के छ सुमनाको के छ यो देशमा?
अह अह
सुमनाको योगदान के छ यो देशमा? रविले आज रवि फुत्त उफ्रेर आएको, रविको योगदान कति छ यो देशमा? पश्चिमाञ्चलमा हस्पिटल बनाउनेदेखि लिएर तराईको मुसर बस्ने गाउँ बनाउनेदेखि लिएर विदेशमा बेचिएका चित्कार गरिरहेका लेडिजहरूलाई उद्धार गर्नेदेखि लिएर आफ्नै प्रिन्सिपलले आफ्नो बालिकालाई लिएर हस्पिटलमा रेप गर्न लाग्दाखेरि ताजा बचाएकोदेखि लिएर हजारौँ हजार युवा युवतीलाई बचाएर सारा नेपालीको ढुकढुकी र मन मस्तिष्कभित्र छिरेर आएका हुन्। आज रविको नाम र रविको टाउको भिजाएर आएको 11.5 लाख मतका आधारमा तपाईँलाई के भन्छ सुमना श्रेष्ठ तपाईँको समानुपातिक बनेर आएकी अपर्चुनिस्ट होइनन्। आज तपाईँलाई आफ्नो हैसियत बिर्सिने, म को हुँ भन्ने कुरा बिर्सिने, आज तपाईँलाई उसैले लिएर आउने आज, अनि आज गएर तपाईँको रविलाई पार्टी छोड भन्ने, उसको धारणा के थाहा छ? नखु जेलमा त्यहीँभित्र जलेर मर्नु पर्थ्यो रे, मरेर छोडिदिनु पर्थ्यो रे उसको विचारमा, होइन?
ए सुमनाको धारणा।
आज के उसले भन्यो त्यही त, जब रवि लामिछाने तपाईँलाई नखुबाट बाहिर निस्के, बाहिर यो गलत भयो, निस्किनु हुँदैन थियो। ए बाबा पुलिसले जा भनेर ठेलेको छ, उतातिर आगो धन्किँदैछ, भित्रका तपाईँको जेलमा बसेका मान्छेहरू यत्तिकै कोलाहल गरिरहेका छन्, बाहिर हजारौँको भिड छ, बिचरा आफ्नो ज्यान कसरी बचाउने भन्ने कुरा धरापमा छ। त्यो व्यक्तिलाई आउन नपाइकन तपाईँको राति तपाईँको जुम मिटिङमा जुन साथीहरूसँग मिटिङमा उसले त्यस्ता खालका प्रश्न गर्न मिल्छ? उसको हैसियत के? आफ्नो हैसियतलाई बिर्सिने हो। अब सबैभन्दा पहिला कुरा हेर्नुहोस्, सुमना श्रेष्ठ भनेको एक नम्बरको अवसरवादी लेडी हो। किन भन्नुहुन्छ भने उसलाई तपाईँको लेडिजको कोटामा पनि नम्बर 1 मा राख्नुपर्छ भनेर पहिला उसले धेरै नै तपाईँको लबिङ गरेकी हुन्, नभन्दै एक नम्बर कोटामा बसेर समानुपातिक सदस्य के अरे सभासद पनि भइन्। सभासद भइसकेपछि उनलाई सभासदले मात्रै भएन, अब पोस्ट चाहियो। सहमहामन्त्रीमा पनि पार्टीले उसलाई एउटा राख्यो। सहमहामन्त्री भइसके मात्रै भएन, मन्त्री पनि हुनु पर्यो। लौ जाऊ, मन्त्री पनि भयो होइन, मन्त्री पनि भइन्। अब जब दोस्रो पटक फेरि रवि लामिछाने भित्र कारागारभित्र छिरेपछि अब रवि हातमा बाहिर निस्किँदैनन्, अब रविको बाटो बन्द गर्नुपर्छ, त्यसको कार्यवाहक अध्यक्ष म बन्न पाउनुपर्छ भन्ने खालको कुरा निकाल्ने तपाईँको सुमना आज के भयो रातारात तपाईँको जब यो कन्डिसन आइसकेपछि हजुर
ए भनेको सर सुमना रासोपा हाइज्याक गर्नको लागि रासोपा प्रवेश गरेकी रहेछन्। त्यसो भए
होइन हाइज्याक गर्न उसको के बुता पुग्छ र उसको के हैसियत छ र हाइज्याक गर्नलाई? त्यसो हुँदाखेरि म त भन्छु मुकुले र यो सुमनाको हैसियत एउटै हो, कुरा बुझ्नु होला।
भर्खर अध्यक्ष भन्नुभएको छ तपाईँ।
आजको दिनसम्म त रासपामा छिरेकी भएर रासपा फरक छैन, एउटै हो, केही फरक छैन।
ए मुकुल र सुमनामा फरक छैन कति पनि। अह
नत्र भने जुन थालमा खायो त्यही थालमा पुवाल पार्छन् मान्छेले। त्यो पार्टी छोड्दै गर्दाखेरि मलाई पार्टीभित्रभन्दा पनि म बाहिरै बसेर देशको सेवा गर्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, पार्टीप्रति मेरो कुनै दोष पनि छैन, पार्टीले मलाई यहाँसम्म पुर्यायो, उहाँहरूप्रति म आभारी छु, तर मेरो भूमिका त्यहाँ रहेन, त्यो पार्टीभन्दा बाहिर गएँ भन्दा त पुग्थ्यो त। के प्यार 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 गरेर त्यो असारमा कराउने भ्याउतो जस्तो र फुल पारेर बसेको पोथी जस्तो क्वार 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 कराउनुपर्छ, आफ्नो हैसियत के हो भनेर देखाउनुपर्छ।
ए सुमना फुलबारेको पोथी।
त्यसो हुँदाखेरि सुमनाजीलाई मेरो प्रश्न छ, सुमनाजी तपाईँ कुनै बेला शिक्षा मन्त्री हुँदै गर्दाखेरि सबैभन्दा बढी तपाईँको विषयमा छाती ठोकेर रेस्पेक्ट र सम्मान गरेर बोल्ने मान्छे यही मान्छे हो।
अँ
तर आज जुन थालमा खायो त्यही थालमा पुवाल पर्दै गर्ने र त्यही थालमा थुक्ने मान्छेलाई यो नेपालको इतिहासले बिर्सिँदैन, नेपाली जनताले बिर्सिँदैन। तपाईँको हैसियत छ र त्यति ठुलो फुर्ती लाउनुहुन्छ भने भोलिको दिनमा चुनाव हुँदैछ, प्रत्यक्ष निर्वाचितमा जानुहोस् र नेपाली जनताबाट जितेर आउनुहोस्, अनि बल्ल फुर्ती लाउन सुहाउँछ। होइन भने आज हिजो फुत्त छिरेको र रविले नै माया गरेर भित्र ल्याएको मान्छेले आज रविलाई पार्टी छोड भन्न मिल्ने हैसियत छ? त्यो हैसियतभन्दा बाहिर मान्छेले गएर कुरा गर्नु हुँदैन क्या।
रवि लामिछाने सहकारी ठग हुन् रे, त्यसैले पार्टी छोड्नुपर्छ रे।
त्यसो हुँदाखेरि सुमनाको न्यायाधीश हो, सुमनाले पैसा दिएर रहेछ त्यहाँनिर। त्यसो हुँदाखेरि हो यहाँबाट थाहा हुन्छ क्या। मुकुलेले के भन्थ्यो, इन्डियाले आएर म तँलाई प्रधानमन्त्री, इन्डियालाई गएर म तँलाई देश जिम्मा लगाइदिन्छु, मलाई प्रधानमन्त्री बनाइदिए भन्नु रविले भन्नसम्म भ्यायो त्यो पागलले मुकुलेले, होइन?
मुकुलेले। अँ अँ
अब यो सहकारी ठगेकै हो रविले त 40 लाख मान्छेले उसै उभै उभै आफै जाने होइन, अस्ति हस्ताक्षर सङ्कलन गर्न 40 लाख मान्छेले उसैको अगाडि सिग्नेचर गरेछन्। ती 40 लाख मान्छेले भेडा घाँस खाने, त्यो सुमना भन्ने मात्रै भात खाने, अनुहार र दनुहार पाण्डव सुनुवार भन्ने एउटा उखान छ नि। त्यसो हुँदाखेरि यो विषयमा म सुमनाको विषयमा फेरि कुरा गर्न चाहिनँ। किन चाहिनँ भने उहाँले कुनै बेला पार्टीमा रहँदा गरेको योगदानलाई म सलाम गर्छु र पार्टीमा रहँदाखेरि र सरकारमा जाँदाखेरि उसले शिक्षा मन्त्री हुँदाखेरि उहाँले गर्न खोजेको कामप्रति मेरो सलाम छ, त्यसलाई मेरो एकदमै ठुलो रेस्पेक्ट छ। त्यो नेपाली जनताले बिर्सिँदैन, म पनि कहिले बिर्सिन्न। तर पछिल्लो समयमा आएर जुन थालमा खायो त्यही थालमा छेर्ने काम जुन यिनले गरिन् त्यसप्रति मेरो खेद छ। त्यसो हुँदाखेरि मुकुले र सुमनाको एउटै अस्तित्व हो, यिनीहरूको विषयमा छलफल गर्नु पर्ने, तबै हाम्रो टाइम वेस्ट हो।
ल अर्को प्रसङ्गमा जाउँ। अहिले देशले कानुनकै मूर्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा पाएको छ।
हो हो
एउटा अधिवक्ता देशमा कानुन बुझेको र लामो समयदेखि कानुन क्षेत्रमा काम गरेको व्यक्तिलाई गृहमन्त्रीको रूपमा पाएको छ। अब जो जो भ्रष्टाचारीहरू छन्, जो जो ठगहरू छन्, जो जो फटाहरू छन् र जो निर्दोषहरू फँसेका छन्, यी सबैलाई उचित न्याय दिने काम यो सरकारले गर्न सक्छ कि सक्दैन?
त्यो सक्छु भनेरै त्यो खुट्टी दह्रो पारेरै सरकारमा गयो होला भन्ने तपाईँ हामीले विश्वास गर्न सकिन्छ। यद्यपि अहिले 78 जनाभन्दा बढी शहीद भइरहेछन्, ती शहीदहरूको मर्म विपरीत मर्म अनुसारको काम गरिँदैन भने र तपाईँको यी लुटेराहरूलाई, देश लुट्ने लुटेराहरूलाई जेल खोर कटघडा खोरभित्र हाल्न सकिँदैन भने होइन, यद्यपि तपाईँलाई यी गर्न सकिँदैन भने यो अहिलेको सरकारको अहिलेको गृहमन्त्रीको काम छैन।
सुरुवात कहाँबाट गर्नु पर्यो?
तर सुरुवात मैले अघि भने सबैभन्दा पहिलो काम अहिलेको गृहमन्त्रीले गर्नुपर्ने भनेको चाहिँ 78 जनाको ज्यान लिने यो हत्याराहरू को को यसमा दोषी छन् सबभन्दा पहिला कानुनी कटघरामा हुनु पर्यो। र नेपाल अधिराज्यको सबभन्दा पहिलो हो त, सबभन्दा पहिलो यो देशको सबभन्दा दम्बी, सबभन्दा घमण्डी मै हो भन्ने रावण महिषासुर भनेको केपी शर्मा ओली होइन, उही हो सबभन्दा एक नम्बरमा, नम्बर 1 तत्कालीन प्रधानमन्त्री, तत्कालीन प्रधान
तपाईँलाई के लाग्छ को को छन्? तर उहाँले त के हुँदै थियो थाहा नै पाउनु भएन अरे। नेपालमा हुँदै नभएको हतियार नेपालमा चल्यो अरे अब।
त्यो थाहै नहुने, त्यो थाहै नहुने त्यस्ता खालका बकुमपुसे किन बसेको त प्रधानमन्त्रीको सिटमा छौँ त हामी यहाँ।
ए तपाईँ प्रधानमन्त्री बन्ने?
छैन, हामी मरा छैनौँ, नेपाली जनता मरेका छन् आज, नेपाली जनता मरेका छन् आज, छैन जन्य।
प्रधानमन्त्री बन्ने? अह अह
ए बाबा, जसलाई थाहै हुँदैन, जसलाई केही थाहा हुँदैन, आफ्नो औषधि खाने पनि टाइम बिर्सिन्छ भने त्यस्ता मान्छे प्रधानमन्त्री कुर्सीमा बसिरहन सुहाउँछ?
अह
आज 78 जना मान्छेको टाउकोमा गोली हानेर कन्चट उडाएर मारिएको छ। आज मलाई थाहा छैन भनेर पन्सिन पाइन्छ? कानुनी कटघरामा उभिएर खुनको बदला खुनको रूपमा, खुनीको रूपमा जो जसरी ज्यान माराको कारवाही यो देशमा छ त्यसरी नै कारवाही हुनुपर्छ।
त्यसो भए केपीहरूलाई हतकडी लाउनुपर्छ।
केपी ओली, तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपी, तत्कालीन सिडिओ र नेपाली जनताको छोरालाई ताकी ताकी गोली हान्ने त्यो प्रहरी जवानहरू को हो, त्यो सबैको खोजी हुनुपर्छ।
अह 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 अह
र त्यति मात्र होइन, तपाईँलाई सिंहदरबार र तपाईँको सर्वोच्च अदालतको गएर मुद्दा फाँटमा गएर फाइल खोजी खोजी छानी छानी आफूसँग रिलेटेड फाइलहरू जलाउने ती आतङ्ककारीहरू को हुन्?
भनेको अब छानबिन आयोग बन्दैछ, छानबिन आयोगले कारबाही हुन्छ कि हुँदैन?
बन्नु पर्यो, बन्नु पर्यो, हो कारवाही हुनु पर्यो। यद्यपि कारवाही भएन भने त्यो न्याय होइन, त्यो न्यायोचित हुँदैन।
अँ होइन, यो सरकार टिक्छ कि टिक्दैन?
यो न्याय होइन। यो सरकारले त 6 महिनाको अन्तरिम सरकार हो, 6 महिनामा उसले धेरै काम गर्नु छ, चुनाव पनि गराउनु छ होइन। त्यसो हुँदाखेरि चुनाव गराउँदाखेरि पुरानो चुनाव हामीलाई चाहिएको होइन, जेनजीलाई चाहिएको होइन। अघि तपाईँले सङ्केत गरे अनुसारले यहाँनिर हाइज्याक गर्न पाइँदैन, जेनजीलाई अल्मल्याउन पाइँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणामा ल्याउनै पर्छ। त्यसैलाई आधार पारेर टेकेर अगाडि बढ्नुपर्छ। चुनाव हुँदै गर्दा स्वदेशमा हुने मान्छेले मात्रै होइन, विदेशमा हुने नेपालीले पनि भोट हाल्न पाउने खालको व्यवस्था यो सरकारले तत्काल गर्नुपर्छ।
होइन भने फेरि विद्रोह हुन्छ, फेरि आन्दोलन हुन्छ।
फेरि विद्रोह हुन्छ, अर्थै छैन। किनभने तपाईँको संसदहरू जाने, यहाँ अङ्कगणित खेलहरू सुरु हुने, यही हुँडाहरू आउँछन्, फेरि उसबाट 10वटा आउँछन्, उसबाट 10वटा आउँछन्, उसबाट 20वटा आउँछन्, अनि यो अपराधी अपराधी मिलेर फेरि सरकार बनाउँछन्।
अँ
अनि यही जेनजी भाइहरूमाथि फेरि खोजी खोजी भाइहरूलाई यही हो अस्ति हामीलाई कारवाही गर्ने भनेर फेरि यो भाइहरूलाई तपाईँको भोलि जेलमा ल्याउने कामहरू हुन्छ। संसारमा काहीँ इतिहास छैन, जसले परिवर्तन गर्यो त्यही मान्छे गएर तपाईँको जेलमा बस्नुपर्ने यो संसारको काहीँको नियम होइन। तर यहाँ त्यसै गरिँदैछ, यहाँ त्यसै गरिँदैछ। त्यसो हुँदा खबरदार, जेनजी भाइहरूमाथि आतङ्क गर्ने काम, जेनजी भाइहरूमाथि षड्यन्त्र गर्ने काम र वर्षौँ पछिको पाएको युगान्तकारी यो परिवर्तनमाथि खेलवाड गर्ने काम जो कसैले पनि नगरोस्। इभन अहिलेको अन्तरिम सरकारले पनि यो कुरामा सचेत भएर फुकी फुकी पाइला चाल्नु जरुरी छ र जनताले देख्ने गरी, जनताले महसुस गर्ने गरी यी भ्रष्टहरूलाई सबभन्दा पहिला खोरमा राखेर कारवाही प्रक्रिया दण्ड अगाडि बढाएपछि मात्रै नेपाली जनताले विश्वास गर्छन्। होइन भने आज पनि जेनजीको रगत उम्लेको रगत बसेको छैन होइन।
अर्को
यहाँ होला तपाईँलाई गुट उपगुट बनाएर 10 जनाको एउटा ग्रुप बनाउने, 10 जनाको ग्रुप बनाउने, अनि उठाउने, उचाल्ने, उचालेर तपाईँलाई जेनजीहरूलाई झगडा लगाए जस्तो गर्ने, त्यसले झगडा पर्दैन। नेपालमा लाखौँ जेनजीहरू हुनुहुन्छ, दुई चारजनाले दुई चारवटा मत फरक राख्दैमा जेनजीहरूप्रति विपरीत भए, जेनजीहरू एक छैनन् भन्ने कुरा कसैले भन्छ भने त्यो सबैभन्दा ठुलो मिस्टेक हुन्छ। आज जेनजी आज पनि एक छन्।
तपाईँले सर तपाईँले भने जस्तो यदि नेपालमा अहिलेको अन्तरिम सरकारले काम गर्न सकेन, फेरि सडकमा विद्रोह उत्पत्ति हुने स्थिति भयो, थामी नसक्नुको अवस्था हुने अवस्था भयो, फेरि सिंहदरबारभित्र बचेकुचेका भवनहरू जल्न थाले, फेरि अहिलेका सरकारमा भएका प्रधानमन्त्री, अहिलेको सरकारमा भएका गृहमन्त्रीकै घरहरू जल्न थाले, त्यो अवस्था आयो, विकराल अवस्था आयो भने अन्तिम ब्रह्मास्त्रको रूपमा नेपालमा राज संस्था छ भनेर भन्ने गरिन्छ। आजको दिनमा विभिन्न बुद्धिजीवी विश्लेषकहरूले के भनिरहेछन् भने अब देश भड्खालोमा जानको लागि, रोक्नको लागि नेपालमा संवैधानिक राज संस्था चाहिन्छ भन्ने एउटा माग आज फ्लोरमा आएको छ। र हिजोको दिनमा ज्ञाने चोर देश छोड भन्नेहरू आज राजा आऊ देश बचाऊ भनेर भन्न थालेका छन्। के भन्नुहुन्छ?
सबभन्दा पहिला यो अहिलेको विषम परिस्थिति जुन थियो नि, 24 गतेको जुन रातको जुन परिस्थिति थियो, 24 गते र 25 गतेको जुन परिस्थिति थियो, त्यो परिस्थितिमा यद्यपि सेना र राजा इमान्दार नभएको भए, इमान्दार नभइदिएको भए आज तपाईँलाई 72 सालको संविधान खारेज भएर 47 सालको संविधान बिउतेर राजा गएर गद्दीमा बसिसकेर देश अघि बढिसकेका हुन्थ्यो।
भनेको
तर सुन्नुहोस्, तर त्यहाँ के भयो, सेना पूर्व राजा हो, पूर्व राजा ज्ञानेन्द्र शाह त्यति धेरै नैतिकता उनले चाहेको भए र सेनाले चाहेको भए कसैले रोक्न सक्थ्यो?
पूर्व राजा ज्ञानेन्द्र शाहसँग जतिको नैतिकता पनि यिनीहरूसँग छैन।
यो तपाईँलाई तरल अवस्थामा त के थियो र, इन्डियाबाट अथवा अर्को देशबाट 50,000 सेना लिएर आएर तपाईँलाई नेपाल अधिराज्यभरि राखेर सेनाले सत्ता कब्जा गरेर राज संस्थालाई त राजालाई तपाईँको गद्दीमा राखेर सरकार चलाउन सक्थ्यो नि त। त्यो आकलन त धेरैले गरेका हुन् नि त।
गरेका हुन्।
तर आज ठुलो सास फेर्दैछन्, आ बच्यो है हाम्रो संविधान बच्यो, 72 सालको संविधान बच्यो, राजा आएनन्, सेनाले त राम्रो काम गरे, राष्ट्रपतिले ठुलो काम गरे, तपाईँ हाम्रो गुण कहिले बिर्सिँदैनौँ भनिरहेका छन् नि। तर 6 महिनाको अन्तिम सरकार सफल भएन। यिनै पार्टीहरूले यो खालको खुकुरी उद्याउने, एकले अर्कालाई दागा झर्ने, अनि भोलि गएर तपाईँ भीषण युद्धहरू हुन थाल्ने, लडाइँ हुन थाल्ने, फेरि नेपालीहरूको तपाईँलाई रगत बगाउने दिन आयो भने तपाईँले भनेको दिन टाढा छैन। सबैभन्दा पहिलो काम त्यही हुन्छ।
अह
त्यही काम हुन्छ सबभन्दा पहिला। त्यसो हुँदाखेरि यद्यपि 2072 सालको संविधान जोगाउने हो भने, बचाउने हो भने आज सबका सब एक भएर इमान्दारितापूर्वक यो अहिलेको नयाँ जेनेरेसनलाई सघाएर देशलाई अगाडि बढाउन थाले हुन्छ।
संविधान संशोधन बाहेक अरू विकल्प छैन अब।
होइन, छैन, विकल्प छैन। त्यसो हुँदाखेरि अब जुन कुरा रह्यो तपाईँको विषयमा, नेपाली जनताले चुनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यो सबैको चाहना हो, तपाईँको पनि चाहना, मेरो पनि चाहना हो। बाँकी रह्यो तपाईँलाई संवैधानिक राज संस्था रहने कि संवैधानिक दल राष्ट्रपति रहने भन्ने विषयमा चाहिँ अबको चुनाव पछाडि मलाई लाग्छ नेपाली जनता माझमा तपाईँलाई जनमत सङ्ग्रह गरिनुपर्छ। किनभने जो 62-63 को आन्दोलनमा धोकाधडी ढङ्गले धोका दिएर नेपाली जनतालाई धोका दिएर विभिन्न कुराहरूलाई लादिएको छ, त्यो कुरालाई सच्याउनको निमित्त यो अर्को अवसर पनि हुनेछ फेरि। त्यसो हुँदाखेरि यो अहिलेको अन्तरिम सरकारलाई सबैजनाले सघाएर असाध्यै पारदर्शी ढङ्गबाट अगाडि बढ्ने गरी जानुपर्छ। तर अगाडि बढ्दै गर्दाखेरि मेरो दुई हात जोडेर विनम्र अनुरोध छ, पुराना दलहरू अगाडि नआइदिनु। तपाईँहरूका कुहिएका अनुहार नेपाली जनतालाई हेर्नु मन छैन। तपाईँहरूबाट कुनै पनि कुरा कुनै
गगन थापाले भन्नुभयो अब कङ्ग्रेस पार्टीलाई सुदृढीकरण गर्छौँ, यसलाई अगाडि बढाउँछौँ र त्यसको लागि म जुनसुकै बलिदान दिन तयार छु, साधारण सदस्य भएर बसेर भए पनि कङ्ग्रेसलाई त माथि ल्याउँछु ल्याउँछु भनेर गगन थापा अगाडि बढिरहेका छन्।
होइन। नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले भनेको यो देशका निकै ठुलो विरासत बोकेका पार्टीहरू हुन्। यिनीहरूको योगदानहरू कुनै बेला राम्रो थियो होइन, कुनै बेला तपाईँलाई त्यस्ता राम्रा राम्रा नेताहरू देशमा थिए, उहाँहरू स्वर्गारोहण भइसकेपछि अहिले हुणारहरूले देशलाई सके र आफू पनि सके, पार्टी पनि सके।
तर थिए सके।
त्यसदाखेरि नेपाली काङ्ग्रेस नराम्रो भन्दिनँ मैले, नेकपा एमाले नराम्रो भन्दिनँ, पार्टी आफैमा नराम्रो होइन र पार्टीमा लाग्ने कैयौँ तमाम कार्यकर्ता नराम्रा होइनन्, सबै असल हुनुहुन्छ, राम्रा हुनुहुन्छ। तर यो पार्टीलाई हाइज्याक गर्ने केही औँला गर्ने व्यक्तिहरू गलत भएको कारणले भएको हो नि त। त्यसो हुँदाखेरि तपाईँमा जस्तो युवा शक्ति आओस् न त, एमालेमा आओस्, युवालाई लिएर आऊ, काङ्ग्रेसले पनि युवालाई लिएर आऊ, माओवादीले युवालाई लिएर आऊ। अहिले 21औँ शताब्दी सुहाउँदो त्यो भिजनरी पर्सन र त्यो डेस्टिनेसन बोकेको पढेलेखा योग्य व्यक्तिहरू लिएर आऊ, नैतिकवान, चरित्रवान, इमान्दार होइन, पढेलेखा व्यक्तिहरू लिएर आऊ न, हाम्रो समर्थन छ त, सबैजना समर्थन छ। त्यसो हुँदाखेरि फेरि पनि त तपाईँको जेनजी भनेको एमालेको हुन सक्दैन, जेनजी भनेको काङ्ग्रेसको हुन सक्दैन, जेनजी भनेको माओवादीको हुन सक्दैन, जेनजी भनेको सबैको हुनसक्छ नि त। एउटा घरमा सबैको घरमा हुन्छ नि त जेनजी त हो। त्यसो भएको कारणले गर्दाखेरि यी पुराना पार्टीहरू, इभन गगन थापा लगायतका व्यक्तिहरू, यी जति पनि मार्केटमा पहिला आइसकेपछि यी व्यक्तिहरू काम छैन, यिनीहरू सबै आउट भएर यिनीहरू सल्लाहकारमा बसेर नयाँ पिँढीलाई अगाडि बढायो भने काङ्ग्रेस पार्टी जोगिन सक्छ, नेकपा एमाले जोगिन सक्छ।
ए गगन थापा काम छैन, गगन थापा काम छैन सर अब।
गगन थापाको काम कुन बेला हुन्छ भने को तीन पुस्ते राखेर ल्याप्चे हानेर गरेको प्रुफ र प्रमाण मसँग छ, देखाइदेऊ देखाइदेऊ भन्ने गगन थापाले पहिले देखाउ न त।
कुन प्रमाण सर?
1 अर्बको रवि लामिछानेले 1 अर्ब चाहिँ तीन पुस्ते राखेर ल्याप्चे लाएर ऋण लिएको कुरा होइन, उनले गगन थापाले 3 महिनासम्म संसद हलमा डुक्रेको गगन थापा हो र त्यही गगन थापाको कुरा सुनेर भाटाटाटाटाटा ताली पड्काउने भेडाहरू पछाडि थिए, ती भेडाहरूको पनि काम छैन। कुरा बुझ्नु भएन? यसरी अर्काको चरित्र हत्या गर्ने र आफ्नो अनिष्ट पुरा गर्नको लागि इमान्दारिता भन्ने कुरा बिर्सिने व्यक्ति यो देशको लागि काम छैन। त्यसो हुँदाखेरि गगन थापाले आफ्नो इमान गुमाइसकेका छन्, आफ्नो जवान गुमाइसकेका छन्। नेपाली जनता माझमा उनको आफ्नो चरित्र के हो भन्ने कुरा उदाङ्गो भइसकेको छ। त्यसो हुँदाखेरि अब त्यो ढुस्स परेको अनुहार लिएर नेपाली जनतासँग नआउनु। नेपाली जनतालाई फ्रेस क्यान्डिडेट चाहिएको छ। नेपाली काङ्ग्रेसलाई बचाउने हो भने, नेकपा एमालेलाई बचाउने हो भने फ्रेस क्यान्डिडेट युवालाई लिएर अगाडि आउनु, राम्रा भिजन लिएर आउनु, जेनजीले मागेका जुन जेनजीका आन्दोलनमा जुन उठाइएका जायज मागहरू छन् त्यसलाई सम्बोधन गर्ने गरी आउनु र भ्रष्टाचार गर्ने भनेको चाहिँ आमाको खुन खाए सरह हो, भ्रष्टाचार खानु गर्छु भनेर किरा पर्नु सो सरह हो भन्ने खालको कसम खाएर त्यो इमान्दारिता भएर अघि बढ्छन् भने नेपाली जनताले साथ दिन्छन् भोलि हेर्नुहोस्। तर यिनै कुहिएका अनुहारहरू लिएर आएर, यिनै तपाईँको विवादित अनुहारहरू लिएर आएर, यिनै तपाईँको दलालहरू लिएर आएर चाहिँ पार्टी अगाडि बढ्दैन। यद्यपि पार्टीलाई राम्रो बनाउने हो भने यिनीहरू हट्नुपर्छ।
के लाग्छ सर तपाईँलाई, रवि लामिछानेमाथि साँच्चीकै प्रतिशोध भएको हो भने, अन्याय भएको हो भने यो अन्तरिम सरकारले, यो अन्तरिम सरकारको जो शीर्ष उच्च पदमा बसेकी प्रधानमन्त्री स्वयं न्यायकी प्रतिमूर्ति, अघि पनि भने उहाँले न्यायालयलाई प्रभावित नपारिकन उहाँका मुद्दालाई अगाडि बढ्न दिनको लागि र रवि लामिछानेले न्याय पाउनको लागि सुशीला कार्कीको योगदान हुन सक्छ?
सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा पहिला पनि हजारौँ पटक उहाँले बोल्नु भएको छ। बिचरा त्यो रविले 12 हातको टाँगाले छुँदैन, एउटा गोरु बेचेको साइनो शुद्ध पनि छैन सहकारीमा, एउटा सहकारीमा सदस्य शुद्ध पनि नभएको मान्छे, सहकारीबाट 1 रुपियाँ पैसा नलिएको मान्छेलाई यता र उता गरेको छन्, कठै बिचरा कहिले उता लगेको छन्, कहिले उता। अपराधीहरू तिमीहरूलाई पाप लाग्दैन, तिमीहरू नैतिकता छैन, तिमीहरू मानवता छैन भनेर उनले धेरै पटक क्वेसन गरेकी छन्। त्यसो हुँदाखेरि यो विषयमा अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजी हामीभन्दा धेरै कुरामा जानकार हुनुहुन्छ, त्यो कारणले गर्दा हामी ढुक्क छौँ।
बस।
अर्को कुरा, अब उहाँ प्रधानमन्त्री भयो भन्दैमा उहाँले न्याय त दिने होइन, न्याय दिँदा फेरि न्यायमूर्तिहरूले हो। तर कुनै बेला कसैको अधीनमा बसेका न्यायालयहरू थिए होइन, खबरदार यो गरिनुहोस् भनेर औँला ठड्याउँदाखेरि माथि पार्टीले जसो भन्यो, माथिका मालिकले जसो भन्यो, त्यस्तै त्यस्तै निर्णय भएको हो। तर अब चाहिँ त्यो कुरा हुँदैन भन्ने कुरामा आम नेपाली जनताले विश्वास गर्ने वातावरण बनेको छ। मलाई लाग्छ केही समय एकदम चाँडोभन्दा चाँडो उनको त्यो फैसला आएर उनी क्लिन चिट पाएर बाहिर निस्किन्छन् भन्ने कुरामा हामी ढुक्क छौँ।
हस् सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।